युट्युब। अनि हामी चाहिँ बिएड, अनि हामी चाहिँ अहिले पोखरामा छौँ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे हो पोखरामा, हिजो आएको। अनि अब आज चाहिँ हामी प्याराग्लाइडिङको लागि अब रेडी छौँ। अनि फर्स्ट टाइम बिएडको प्याराग्लाइडिङ सबैजना सँगै एक्साइटेड हुनुहुन्छ किम सर?
एकदम एक्साइटेड छु यार।
फर्स्ट टाइम होइन? गिर्मी?
डर पनि लाग्दैछ।
अनि तेरो झुसे?
आँखा चिम्लेर है।
चाहिँ we are all set for paragliding जानलाई। अनि हामी चाहिँ कुनमा हो? एभरेस्ट प्याराग्लाइडिङबाट जाँदैछौँ। अनि स्पोन्सर चाहिँ होइन, त्यो स्पोन्सर चाहिँ होइन, त्यही पनि भविष्यमा चाहिँ स्पोन्सरको आशा गर्दछु एभरेस्ट प्याराग्लाइडिङ होइन।
एभरेस्टमै पुगेर आइदिने।
कस्तो फिल गरिरहेछ? एक्साइटेड?
डर? डर भन्दा नि अब कस्तो कस्तो त्यो भन्नै नमिल्ने फिलिङ।
एक्साइटेड म त कहिले पुगेर
अनि हामी चाहिँ प्याराग्लाइड पछाडि चाहिँ हामी किमको मामाको हामी होटलमा जाँदैछौँ, गर्दैछौँ हामी। नमस्ते सङ्ग्रामजी।
हेलो, नमस्ते।
अनि तपाईँ चाहिँ कति भयो यो पाइलट गर्नुभएको चाहिँ प्याराग्लाइडको?
मैले पाइलट गर्नु लागेको चाहिँ 5-6 इयर भयो।
5-6 इयर्स। कति वर्ष हुनुभयो त तपाईँ?
अहिले 23।
23मा यस्तो पाइलट। अमित फर्स्ट जाने।
नसक्यो भने तालमाथि जाने, यसो एक्रोबेटिक्स हान्ने।
गिर्मी पनि रेडी हुँदैछ दाइसँग।
Almost ready.
Video है, म भिडियो खिचिदिन्छु। चाहिँ भर्खर प्याराग्लाइड सकाएर बसेको। अनि हाम्रो केटाहरू कस्तो भयो? सोचे भन्दा राम्रो है, एकदम रमाइलो।
अनि
अनि एकदम पाइलट्सहरू उहाँ हुनुहुन्छ हाम्रो टिम मेम्बरमा हाम्रो अर्को दाई।
भिडै लगेर गइदिरहेको।
अनि हाम्रो अर्को दाई खै, तपाईँकै दाई चाहिँ?
आउँदै हुनुहुन्छ उहाँ चाहिँ।
ए।
It's coming on the way.
अनि हाम्रो अर्को दाई उहाँ बिजी हुनुहुन्छ के गरेर। अनि हामीसँग उठ्ने अरू अरू खैरहरू थियो। अनि प्याराग्लाइडिङको एक्सपिरियन्स चाहिँ राम्रो भयो। अनि हामी चाहिँ धेरै पछाडि हामी यो रेस्टुरेन्टमा आएको छौँ। हाम्रो सन्नी ब्रो है, अनि उहाँको नाम, उहाँको मामा हो। उहाँको पछाडि यो अरोरामा आयो नि त होइन?
एकदम खुसी लाग्यो तपाईँहरू आउनुभयो, पोखरा सम्झेर आउनुभयो, आफ्नै लाग्छ, फेरि फेरि आउनुहोस्।
ए, अनि एकदम चेन्ज भएछ नि होइन अरोरा?
अरोरा चेन्ज, लाइक अब पहिलाको भन्दा डिफ्रेन्ट बनाउने।
एकचोटि हेर्नुहोस् है, भ्यू नै एकदम गजब छ। यहाँ भ्यू हेर्न सकिन्छ लेकको।
स्टेज बनाउँदैछ।
हजुर। ओ जुम गरौँ त, यो है लामो पुल चाहिँ। अनि हामी चाहिँ कुस्मा पुलमा आइपुगेका छौँ। ए खोइ राजु खोइ? ए, अनि ओ, नेपाली हो क्या?
मैले अघि ऱ्याक भइदिएको।
अब
जाउँ अब, छोडिदेऊ।
पुलमा आइपुगेका छौँ। अनि यहाँको भ्यू चाहिँ सही छ, हो कि भन्दा केटा?
यहाँबाट।
आम्मा, सही। हाम्रो यो सबभन्दा लामो पुलमा नि बाइक ल्याइदिएको खतरा मान्छे।
तर सक्यो, यति हो, एक उताको फोटो खिचौँ अनि चल्दिउँ।
खतरा। ल।
कस्तो सही छ।
ओ, यो भ्यू चाहिँ अब खास गरी अब लाइभ हेऱ्यो भए चाहिँ सही हुन्थ्यो। अनि अब चाहिँ हामी बागलुङतर्फ जाँदैछौँ। बागलुङ बजार बल्ल आइपुग्यो। यहाँ बाघको शालिग। त्यही हो बागलुङ भनेको। अहिले बागलुङमा छौँ, होटल रेड एप्पलमा। राजीव राजीवको मामाकोमा। अनि होटलको नाम चाहिँ होटल रेड एप्पल छ। अनि अब चाहिँ हाम्रो डिनर कार्यक्रमभन्दा अगाडि यसो मामाले चाहिँ साङ्गीतिक कार्यक्रमको व्यवस्था गरिदिनु भएकोमा हाम्रो केटाहरू चाहिँ त्यहाँ बसिरहेछ दुईजना, गिर्मी र अमित। अनि उहाँ हुनुहुन्छ हाम्रो मामा चाहिँ।
नमस्ते।
हाम्रो भ्युवर्सहरूलाई तपाईँको यसो छोटो परिचय दिनु न मामा। उहाँ चाहिँ हाम्रो राजीवको मामा हो।
मान्छे भएर
चाहिँदैन चाहिँदैन
नकुनै हिरा मोती,
नकुनै हिरा मोती,
चाहिँदैन सुन चाँदी, नकुनै हिरा मोती, मेरो मनको दरा, मेरो मनको हो यो आराम छ सतको तिम्रो नाम आवश्यकता हो होइन रहर, तिमीलाई त चाहेको छैन प्रहर उडेर
आफैमा हराउँछु म के यो माया हो,
आज मलाई के भएको।
Hobby, you can be my wifey. We can settle down with the little child. You feeling me?
Please, I'm the one that I need. Her smile, her laugh.
के यो माया हो,
Reminiscing all those memories.
के भएको?
I don't know what I'm doing and what is to be done. These feelings are new to me. I doubt if it's love.
हराइ बसी उनको सम्झनामा आज भोलि के भयो मलाई, निन्द्रा छैन यी आँखामा बस्छु म सधैँ टोलाई
तिम्रै बारेमा।
अनि यो चाहिँ छोटो मिठो हाम्रो होइन, हाम्रो मामाको अनुरोधमा चाहिँ छोटो मिठो प्रस्तुति, तर जस्तो भए पनि रमाइलो भयो। अनि त्यसको लागि चाहिँ अब मामाले एकदम हामीलाई बोलाइदिनु धेरै धेरै धन्यवाद है।
Thank you very much.
दुई शब्द राखिदिनुहोस् न मामा हाम्रो भिडियोको लागि।
Thank you very much. BEd rock.
धन्यवाद मामा। अनि यो ठाउँको बारेमा भन्नु न त मामा।
यो अनुहार नि यार, अनुहार नि यार।
होइन। होइन।
मेरो नाम प्रकाश शर्मा है।
हजुर।
म बागलुङको स्थानीय बासिन्दा परेँ है।
हजुर।
यो होटल रेड एप्पल चाहिँ बागलुङ बजारको है।
हजुर।
उपल्ला चौर 11 उपल्ला चौर पर्छ होइन।
हजुर।
जस बागलुङकै जस टपमा छ जस्तो लाग्छ होइन हाम्रो होटल रेड एप्पल है।
हजुर।
अब तपाईँहरू आइदिनु हो होइन, उहाँ काठमाडौँबाट होइन।
हजुर।
र तपाईँहरूको यो भिडियो चाहिँ मैले अब जस टिभीहरूमा मात्र हेरेको थिएँ होइन, तपाईँको प्रत्यक्ष हेर्न पाउँदा मलाई साह्रै खुसी लाग्यो, साह्रै गर्व लाग्यो है।
हामीलाई नि त
तपाईँहरू सायद आउनु फेरि अर्कोचोटि नै आउनु होला है।
ए हुन्छ हुन्छ, हामी अवश्य आउँछौँ।
हामीले सेवा जति गर्न सकिन्छ होइन तपाईँहरूलाई यताउति होइन, त माइन्ड नगरिदिनु केही यताउति भन्छ भने सरी।
हुन्छ। धन्यवाद है।
Welcome welcome.
अनि हामी चाहिँ आज चाहिँ अब होटल रेड एप्पलमै बस्नेछौँ हामी बागलुङकोमा, बागलुङमा सरी बागलुङमा। अनि अब आज चाहिँ एकदम रमाइलो हुनेछ, मामाहरू अनि हाम्रो दाइहरू हुनुहुन्छ। अनि भोलि चाहिँ हामी बागलुङ घुम्नेछौँ, कालिका मन्दिर, है, धौलागिरी।
कालिका मन्दिर, धौलागिरी हिमाल हेर्न
अनि अब बाँकी चाहिँ भोलि अथवा बेलुका अहिले Q&A भिडियोमा भेटौँला। दोस्रो दिन बागलुङमा। अनि हामी चाहिँ अब राजीवको मामा अनि उहाँ दाईसँग चाहिँ हामी कालिका मन्दिर जाँदैछौँ। अनि हाम्रो केटाहरू यहाँ बिजी छ कोही मोबाइलमा। अनि हामी चाहिँ अब बिहानको ब्रेकफास्ट गरेर, बिहान के भनौँ अघि 10 बजी त उठ्यो सबैजना होइन। अनि त्यस पछाडि अनि हाम्रो राजीव र मामाहरू पछाडि आउनु हुँदैछ। अनि हामी जाने मन्दिर चाहिँ यही हो।
यही गेटबाट
ए हस् त अहिले भेटौँला है। हो यार सही देख्ने यार, तर हेर न।
चिचिचिचि गरेर चाहिँ त्यहाँबाट चाहिँ चिक गर्छ होइन, यताबाट
बाँदर होइन, सेतो बाँदर
खोइ कहाँ गयो यार?
बाँदर होइन, लङ्गुर हो यार त्यो।
ओ
लङ्गुर व्हाइट कलरको बाँदर।
ऊ बाँदर, ऊ बाँदर, ऊ बाँदर।
त्यो आवाज सुन्दै इन्च्यान्टेड भइरहेछ यहाँ।
कालिका मन्दिर त बागलुङ
एकदम रमाइलो, पिस
जङ्गल चाहिँ सही है।
दामी आउने रहेछ र अघि उनीहरूको त्यो लेन छ नि त्यो बाटोमा है।
बाटोमा है मेन हुनु होला।
उडेको त देख्नुभयो होला होइन?
उडेको त देख्नु भइसक्यो होला। उडेको भिडियो पनि चाँडै राख्नेछौँ। अनि केटाहरू अब त्यहीँ चढ। सही भ्यू।
Scary, scary as hell क्या। उता यता हेर न लोडे, यता हेर त एकछिन, यता न, यता यता नि एकछिन।
के यो चाहिँ अलिकति डरलाग्दो ठाउँ रहेछ, नत्र अन्त यिनीहरू त सही। अनि लगभग 40 मिनटको हल्का बम्पी राइड, अनि त्यस पछाडि चाहिँ पिच रोडहरू छ। त्यस पछाडि चाहिँ हामी यस्तो ठाउँमा आइपुगेका छौँ।
के अरे ठाउँको नाम?
के अरे पञ्चकोट। पञ्चकोट। अनि दामी छ हाइटीमा।
108 फिटको
कलश। एकछिन म देखाउँछु तपाईँहरूलाई। यहाँ छ। अनि यहाँबाट धौलागिरी हिमाल खतरा देखिन्छ। अनि अझै हामी यहाँ जाँदैछौँ।
पहिला तिम्रो थियो।
ओहो, यहाँ त भाँचिन्छ हेर्नु। त्यो हेर, यसमा चाहिँ सतर्क अप्नाउनु होला। ओ दामी। अनि केटा हो, केटा हो। दामी है। चिसो नि खतरा चिसो आइरहेछ। ए ओ त्यो चाहिँ जुम गर्दाखेरि चाहिँ यो चाहिँ बागलुङ बजार।
अनि हामीले यहाँदेखि रेड एप्पल होटल पनि देख्न सक्छौँ।
दामी छ बागलुङ बजार।
नाङ्लिमाङ।
सुसे के छ त? के छ त हालखबर?
सब ठिक छ।
क्वेसन
कति खायो? यति खायो।
क्वेसन एन्सर राउन्ड गर्ने भन्यो के त हामीले? यहाँ खालि गफ हानेर बसिरहेको छ, क्वेसनहरू पनि छैन।
छैन।
ए कस्तो चिलाएको।
हामी चाहिँ ट्रायङ्गल फिल्म हेरिरहेको छौँ 2009को। सबैजना यहाँ। यो चाहिँ राजीवहरूको रुम हो। बागलुङबाट काठमाडौँतर्फ जाँदैछौँ। अनि हामी 2 दिन बसेको होटल चाहिँ यही होटल रेड एप्पल। हिजो हामी गएको चाहिँ यो टुप्पोमा थियो।
हामी त्यहाँ माथि गयो भने तल चाहिँ खिच्यो।
किन राम्रो कहाँ? ए।
लौ त अब सुन्दै जानु सब यसो लोकदोहोरो यसो रिमिक्स भन्ने हामीलाई रहेछ। अच्छा लौ त अब सुन्दै जानु सब। 72